सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ भुवन दाहाल, हाल फाइनेन्सियल लिट्रेसी नेपालसँग सम्बद्ध नेपाल ब्याङ्कर्स एसोसिएसनको पूर्व अध्यक्ष, नेपालको ब्याङ्किङ क्षेत्रमा 30 वर्षभन्दा बढीको अनुभव। प्रथमतः कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। नमस्कार।
धेरै धेरै धन्यवाद।
हजुर, यो हेडलाइनहरू हेरिन्छ पत्रिकाहरूको, अनलाइनहरूको, त्यसैमा सम्बद्ध पनि भइयो। अनि तर यो देशको अन्तर्राष्ट्रिय वित्तीय अवस्था, अर्थतन्त्रको अवस्था बारेमा चाहिँ त्यति साह्रो चर्चा गरिएको, स्थान दिइएको पाइँदैन। कस्तो लाग्छ एउटा पाठकको रूपमा यहाँलाई?
हजुर, यस्तो छ, अब यसो हामीले तुलना गऱ्यौँ भने म सिङ्गापुर जाँदाखेरि यसो हेर्छु, त्यहाँ सिङ्गापुरमा पहिलो पेजहरूमा सबै आर्थिक गतिविधिका न्युजहरू हुन्छ अनि पोलिटिकल न्युज चाहिँ भित्री पेजमा हुन्छ होइन।
हजुर
यहाँ जस्तै हाम्रोमा चाहिँ बढी पोलिटिकल न्युजहरूले चाहिँ एकदमै स्थान पाउँछ धेरै पेजमा, आर्थिक न्युजको त एक दुई पेजहरूमा हुन्छ, काहीँ काहीँ कुनै कुनै मिडियामा त त्यो पनि नहुन सक्ला। तर अहिले चाहिँ धेरै मिडियाहरूले आर्थिक गतिविधि पनि रिपोर्टिङ गर्न थाल्नु भएको छ, त्यो खुसीको कुरा हो। तर पनि पोलिटिकल न्युज नै एकदम प्राइमरी न्युज हुन्छ र आर्थिक न्युजले चाहिँ एकदमै भित्री कुनाहरू मात्रै पाइराखेको छ। त्यो अब नेपाललाई विकास गर्ने हो भने चाहिँ आर्थिक न्युजलाई पनि पोलिटिकल न्युजभन्दा बढी प्रायोरिटी दिएर जानु पर्ला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अर्थतन्त्र ड्राइभिङ सिटमा हुनुपर्नेमा ब्याक सिटमा भयो, होइन त?
एकदमै पनि सुन्नुभयो कि होला, मैले पनि त्यही सुनेको थिएँ। अब संविधान जारी भएपछि अब राजनीतिक मोरललेस हाम्रो अब स्थायित्व भयो, अब आर्थिक विकासमा लाग्ने हो भनेर नेताजीहरूले भन्नुभएको थियो। तर अब संविधान जारी भएको पनि अब भनौँ 9 वर्ष नाघि नै सक्यो, तर पनि आर्थिक विकासको कुरा गर्दा हाम्रो स्नेल स्पेसमै ग्रोथ भएको देख्छु। जुन हिसाबको ग्रोथ हुनुपर्ने हो, हाम्रो जस्तो सानो जिडिपीको बेस भनौँ न 42-43 बिलियन डलरको मात्रै बेस भएको हाम्रो देशमा त 10%को जिडिपी ग्रोथको टार्गेट राख्नुपर्ने। तर यहाँलाई मैले निवेदन गर्नुपर्छ, अब गत वर्ष पनि हाम्रो 2023कै वर्ल्ड ब्याङ्कको डेटा हेर्नुभयो भने त 3% भन्दा तलको ग्रोथ छ 2023मा नेपालको, जबकि चाइना र इन्डिया जस्तो कन्ट्रीहरूको चाइनाको 5% भन्दा बढी, इन्डियाको 7% भन्दा बढी ग्रोथ छ।
हजुर
जबकि China second largest economy in the world हो, India fifth largest economy in the world हो। हेर्नु न, त्यत्रो लार्ज इकोनोमी त्यो रेटमा बढ्न सक्ने, हाम्रो सानो इकोनोमीमा चाहिँ 3% भन्दा तल हुने भने चाहिँ दुर्भाग्यपूर्ण अवस्था हो।
हजुर
तर हामीले केही चिजहरूमा सुधार गऱ्यौँ भने मलाई लाग्छ नेपाल समृद्धिको दिशामा जान सक्छ। अहिले समृद्धिको दिशातर्फ कदम चाहिँ हामीले खासै ध्यान दिएको छैन, अघि नै भनिहाल्यौँ, इकोनोमी ब्याक सिटमा छ, पोलिटिक्स फ्रन्ट सिटमा छ। अब पोलिटिक्स पनि अब छैन, अब विविध चिजहरू छ।
हजुर,
अब हजुरहरूलाई बढी थाहा हुन्छ पत्रकार साथीहरूलाई यो बारेमा।
होइन, यो हामी पनि we are at a loss भने जस्तो अवस्थामा हुन्छौँ। त्यो लिट्रेचर इन अ हरी भन्छन् जसलाई, त्यो सबै कुराहरूमा थोरै थोरै ज्ञान हुँदाखेरि धेरै कुरा केही विशिष्ट ज्ञान चाहिँ कम हुने जस्तो पनि देखिन्छ।
हजुर
अनि यो फाइनेन्सियल लिट्रेसी नेपालसँग सम्बद्ध हाल हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर हजुर,
भनेपछि एउटा पत्रिकाहरूले पनि एउटा आफ्नो पाठकहरूलाई केटर गरेर सामग्रीहरू दिने हुँदाखेरि नेपालमा अर्थतन्त्र सम्बन्धमा, देशको आर्थिक अवस्था सम्बन्धमा नेपाली लोकको त्यति साह्रो रुचि नै नभएर पनि भित्री पृष्ठहरूमा समाचारहरू पुग्ने गरे त होइन। कस्तो छ यो फाइनेन्सियल लिट्रेसीसँग सम्बद्ध हुँदाखेरिको अनुभव कस्तो छ?
मलाई लाग्छ हजुर, अब हजुरले हेर्नुभयो भने सबै नेपालीहरूलाई धनी हुने इच्छा छ होइन। अब पहिला त युरोप, अमेरिका, अस्ट्रेलिया जाने प्रयास गर्नुहुन्छ, त्यो नभएपछि खाडीतिर गइराख्नु भएको छ, मलेसियातिर गइराख्नु भएको छ। भनेपछि नेपालीलाई पैसा कमाउने इच्छा नभएको त होइन, नेपालमै पनि पैसा कमाउने कति प्रयास गरिराख्नु भएको छ होइन। तिनीहरूले आर्थिक क्षेत्रमा नेपालीको चासो नभएको त होइन, तर हाम्रो के चाहिँ कमजोरी छ भने यो अर्थतन्त्रको बारेमा हामीले केटाकेटीदेखि नै पैसाको बारेमा हामीले 7-8 कक्षादेखि नै, अझ त्योभन्दा सानो कक्षादेखि नै पढाउनु पर्नेमा हामीले खासै त्यस्तो जोड दिएको छैनौँ। त्यसले गर्दा पैसा कमाउनु पर्छ त भन्यो, तर पैसा कसरी कमाउने होइन, के हो कसो हो भन्ने कुराहरूमा चाहिँ हाम्रो ज्ञानको कमी पनि छ। र मलाई चाहिँ सबैभन्दा बढी अब चिन्ता लाग्ने विषय चाहिँ के हो भने पैसा अन्य चिजहरूमा भन्दा पनि यो नैतिकता, इमान्दारिता चाहिँ भयो। हामीले त केटाकेटीमा नै इमान्दारिता सिकाउनु पर्ने, घरबाट सिकाउनु पर्ने, स्कुलबाट सिकाउनु पर्ने, त्यो चिजमा चाहिँ हामी कमी कमजोरी धेरै नै छ कि जस्तो लाग्छ हाम्रो। त्यो हुनाले यसमा धेरै सुधार गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। अब मेन कुरो चाहिँ बारेमा कक्षा सानैदेखि स्कुलदेखि नै पढाउन थालियो भने नेपालमा आर्थिक रूपमा सम्पन्न गराउनलाई त्यसले सहयोग गर्छ जस्तो लाग्छ।
हजुर
र आर्थिक रूपमा अथवा अन्य रूपमा पनि सम्पन्न हुनको लागि नैतिकता, इमान्दारिता चाहिँ पहिलो चिज हो जस्तो लाग्छ। त्यो चिजमा चाहिँ हामी धेरै ल्याकिङ गरिरहेको छौँ जस्तो लाग्छ मलाई ध्यान सर।
हजुर। त्यो राजनीतिले, त्यो कुरा चाहिँ राजनीतिले निर्धारित गर्ने होला। एउटा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपालमा असाध्यै व्याप्त देखिन्छ। हामीहरूले यो क्षेत्रमा रहँदाखेरि पनि उठाइराख्ने कुरा त्यही नै हो। अनि त्यो त तपाईँहरू पनि प्रत्यक्षदर्शी नै हुनुहुन्छ होला।
हजुर,
नेपालमा कर्पोरेट गभर्नेन्सको कुरा गर्दाखेरि राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण गर्दाखेरि त साक्षी त आई विटनेसेसको रूपमा त हामी पनि छौँ, हुनसक्छ पक्कै पनि तपाईँहरू पनि हुनुहुन्छ होला। कस्तो पाउनु भएको?
होइन, कुरै छैन, हामी सबै नेपालीहरू चाहिँ हेरि नै राखेका छौँ होइन।
हजुर हजुर
हामीलाई त के लाग्छ भने जब सुशासन भयो भने काम गर्न पनि मजा भयो नि, हजुरले मलाई नढाँट्ने, मैले हजुरलाई नढाँट्ने होइन, एउटाले अर्कोलाई नढाँट्ने, सुशासन त्यहीँबाट प्रारम्भ हुन्छ जस्तो लाग्छ।
हजुर
हामीलाई बुद्धले 2600 वर्ष अगाडि ढाँट कुरा नगर भनेर सिकाउनु भयो, तर अहिले त हामी माथि तल सबैतिर ढाँट कुरा गर्ने नगर्ने मान्छे भेट्नै गाह्रो छ हजुर। केटाकेटीदेखि नै त्यही वातावरणमा हुर्किएका छौँ हामी सबैजना अघि।
हजुर। अनि यो एकदमै ठुलो जस्तै हामीले कतिको ध्यान दियौँ, एउटा अडानी समूहको जुन अहिले संयुक्त राज्य अमेरिकामा एउटा ल सुट फाइल भयो,
हजुर हो,
एउटा सोलर एनर्जी सौर्य ऊर्जाको ठेक्का सम्बन्धमा
हजुर हजुर
भारतीय राज्यहरू तमिलनाडु अनि त्यसै गरेर ओडिसा, कश्मीर, आन्ध्र प्रदेश अझ बढीमा त्यो सौर्य ऊर्जा आयोजनाहरू मा लगानी गर्नको लागि अमेरिकी बजारबाट पैसा उठाइयो भनियो।
हजुर
अनि त्यो पैसाको ठुलो भाग चाहिँ त्यो त्यहाँको सरकार, राज्य सरकारहरूलाई त्यो घुस खुवाएर आयोजनाहरू हात पार्नको लागि अमेरिकाको लगानीकर्ताहरूको पैसा को सुरक्षा, जनताको पैसाको सुरक्षा, त्यसै गरेर वित्तीय संस्थाहरूको पुँजीको सुरक्षामा कम्प्रोमाइज गरियो, सम्झौता गरियो भनेर एउटा ल सुट फाइल भएको छ न्युयोर्कमा।
हजुर हजुर
एउटा सिभिल ल सुट छ, एउटा क्रिमिनल ल सुट छ।
हजुर
अनि यो 260 मिलियन डलर जस्तो लाग्छ, त्यत्रो त्यो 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 स्तरको।
हजुर 265 मिलियन डलर जस्तो लाग्छ होइन, मैले त्यो पढ्दाखेरि।
हजुर, 265 मिलियन डलर। हजुर, त्यो भनेको कति 2 अरब जति हुन्छ कि भारतीय रुपैयाँ त्यति कति हुन्छ?
हजुर, होइन 2 अरब त नहोला हजुर, यो त 26 करोड 50 करोड डलर भयो होइन, त्यो भने त 36 अरब नेपाली हाराहारी हुन्छ हजुर यो झन्डै।
हजुर हजुर हजुर। भनेपछि अनि त्यो अहिले चाहिँ अडानी समूहका गौतम अडानी अनि त्यसपछि उनका भतिजा अनि त्यही अडानी ग्रिनका एउटा
कर्मचारी साथीहरू। हजुर
पदाधिकारी सागर अडानी लगायतका 7-8 जना विरुद्ध,
हजुर
खास गरेर गौतम अडानी विरुद्ध पक्राउ पूर्जी जारी गरेको अवस्था छ।
हजुर।
अनि यो यसको असर, यो जुन पक्राउ पूर्जीको असर एउटा अडानी समूहको विश्वसनीयता, क्रेडिबिलिटी के क्रेडिट वर्दिनेसमा मात्रै पर्छ कि एउटा इन्डियन लगानीकर्ताहरू, पुँजी बजार, उद्योग व्यवसायहरू इन्डियन लगानीकर्ताहरूको पुँजी बजारबाट उठाउने क्षमतामा पनि असर पर्छ र यसले भारतीय अर्थतन्त्र संसारको ठुलो मध्येको एउटा चौथो अर्थतन्त्र हो क्यारे अहिले कि तेस्रो हो,
अहिले पाँचौँ छ हजुर, यो नोमिनल जिडिपीको पाँचौँ छ सायद, मलाई लाग्छ जिडिपीको टर्म्समा थर्ड लार्जेस्ट होला कि त्यसो होला कि।
पाँचौँ छ। हजुर, पाँचौँ अर्थतन्त्र। हजुर, हजुर, एकदमै 5 ट्रिलियन डलर इकोनोमी बनाउने जुन उद्देश्य पनि देखिन्छ नरेन्द्र मोदी सरकारको, यो कस्तो असर पर्ला भारतीय अर्थतन्त्रमा?
अब हजुर मलाई भारतीय अर्थतन्त्रको त्यति डेप्थमा, साथ अमेरिकाको अर्थतन्त्रको पनि त्यति डेप्थमा मेरो नलेज छैन।
हजुर
तथापि म के चाहिँ भन्न सक्छु भने यसले शुद्धिकरण, हामी जुन गुड गभर्नेन्सको कुरा गर्छौँ, कर्पोरेट गभर्नेन्सको कुरा गर्छौँ, होइन?
हजुर हजुर
जस्तै अब मैले जुन पढेसम्म, मैले त पुरै 54 पेजको जुन डकुमेन्ट भनिएको छ त्यो सबै 54 पेजको डकुमेन्ट त मैले पढेको छैन, तर मैले जे अध्ययन गरेको छु, अध्ययन गर्दा के देखिन्छ भन्दा उहाँले युएस मार्केटबाट पैसा चाहिँ उठाउनु भयो होइन, $1 बिलियन चाहिँ बोन्डको रूपमा, $2 बिलियन चाहिँ लोनको रूपमा चाहिँ पैसा उठाउनु भएको छ।
हजुर
अनि त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यो लोन लिने बेलामा अथवा बोन्डबाट चाहिँ पैसा रेज गर्ने बेलामा चाहिँ डिक्लेयर गर्नुपर्छ, म करप्ट यस्तो कुनै फ्रडुलेन्ट करप्ट प्र्याक्टिसेस इन्भल्भ हुन्न, संसारभरि काहीँ पनि, अमेरिकामा मात्रै होइन कि संसारभरि काहीँ पनि हुँदैन भनेर डिक्लेयर गर्नुपर्ने रहेछ।
हजुर, हो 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 हो,
अब अहिले चाहिँ उहाँले जुन डिक्लेयर गर्नुभएको थियो, तर अघि हजुरले भनिहाल्नुभयो कुन कुन गभर्मेन्टको मान्छेहरूलाई चाहिँ घुस खुवाउनको लागि 260 million, 65 million डलरको चाहिँ अब चाहिँ चार्जेस उहाँहरूलाई लागेको छ। अब यो चाहिँ अभियोग मात्रै हो, उहाँहरू चाहिँ दोषी प्रमाणित हुन पनि सक्नुहुन्छ, निर्दोष प्रमाणित पनि हुन सक्नुहुन्छ, खालि केस अभियोग लाग्यो अहिले उहाँहरूलाई।
हजुर, हो, हजुर
तर यसले के चाहिँ सन्देश दियो मलाई चाहिँ इन्डियामा मात्रै होइन नेपालमा पनि के सन्देश दिन्छ यसले भने, मैले एउटा देशमा बदमासी गरेँ भने पनि अर्को देशमा पनि म कारवाहीमा पर्न सक्दो रहेछु भन्ने एउटा मेसेज चाहिँ यसले दिइराखेको छ होइन।
हजुर हजुर, हो,
उनीहरूले यसले जुन व्यवसायमा शुद्धिकरण, अघि हजुरले भन्नुभयो राजनीतिमा अपराधीकरण, अपराधीमा राजनीतिकरण, अनि त्यो हुँदाखेरि व्यवसायी साथीहरू पनि इन्भल्भ हुनुहुन्छ होला। अहिले हजुरले हेर्नुभयो भने नेपालमै पनि व्यवसायीहरू राजनीतिमा जाने होइन, अनिखेर आफ्नो चाहिँ फेभरमा इन्फ्लुएन्स गराउने किसिमका कुराहरू पनि हामी सुनिराखेका छौँ, देखिराखेका छौँ।
हजुर
मलाई यो घटनाको अब के हुन्छ यसको रिजल्ट मलाई थाहा छैन, तर जे रिजल्ट भए पनि एउटा मेसेज चाहिँ यसले के देला भने हामी व्यवसाय गर्दाखेरि पनि एकदम शुद्ध हिसाबले घुस यता चाहिँ यो चिजहरूमा चाहिँ फ्रडुलेन्ट कामहरू गर्नुहुन्न, यदि गर्यो भनेदेखि चाहिँ संसारको जुनसुकै कुनामा रहे पनि कारवाही हुन सक्छ भन्ने यसले सन्देश चाहिँ कडा दिन्छ कि जस्तो लाग्छ। यसले नेपाललाई पनि फाइदा हुन्छ, इन्डियालाई टेम्पोररीली अब अदानीलाई अब थाहा छैन उहाँहरू अक्विटेड पनि हुन सक्नुहुन्छ, कन्भिक्टेड पनि हुन सक्नुहुन्छ।
हजुर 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 हजुर
कन्भिक्टेड हुनुभयो भने एउटा राम्रो सन्देश जाला, अक्विटेड हुनुभयो भने पनि अब गर्नुहुन्न भन्ने सन्देश गइ नै हाल्छ। मलाई लाग्छ यो यसको यो इन्डाइटमेन्टको जुन प्रोसेस सुरु भएको छ यसले यसको रिजल्ट चाहिँ पोजिटिभै आउला, जुनसुकै रिजल्ट आए पनि जस्तो लाग्छ मलाई।
हजुर हजुर। एउटा सिस्टमलाई क्लिन्जिङ गर्नलाई मद्दत पुग्छ होला, ट्रान्सपरेन्सी मेन्टेन, पारदर्शिता, जवाफदेहिता कायम गर्नलाई पक्कै पनि मद्दत पुग्छ होला।
हो, यसले हजुर हजुर
तर एउटा प्रारम्भिक असर चाहिँ परिसक्यो, जस्तै अडानी ग्रुपको सेयर्समा 10देखि 20% कमी आइसकेका छ होइन?
प्रारम्भिक असर चाहिँ के, त्यो मात्रै होइन कि अर्को पनि मैले यहाँलाई निवेदन गर्छु, $600 मिलियन ग्रिन बोन्ड जुन युएसमा इस्यु गर्ने योजना थियो त्यो पनि मलाई लाग्छ अहिले रोकिएको छ।
हजुर, हो हो
त्यसै गरी नाइजेरियातिरको एयरलाइन्सको केही अब एयरपोर्टको केही
हो। केन्या, एउटा चाहिँ केन्या, केन्याको एउटा क्यान्सल भयो।
केन्या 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 $2 बिलियन डिल चाहिँ त्यो के अरे त्यो कन्ट्र्याक्ट अवार्ड हुन लागेको थियो, क्यान्सल।
हजुर, विसल ब्लोअर पनि लागेको थियो। हजुर, अनि मैले सुने अनुसार इरानमा पनि क्यान्सल भएको छ भन्ने मैले सुनेको हो।
त्यो हजुर
एउटा विश्व स्तरमै क्रेडिबिलिटी, विश्वसनीयतामा प्रश्न उठ्या छ।
ए होला।
एकदमै अब। हजुर,
यो भनेको चाहिँ असाध्यै हामी संसारभरि पनि भारतमा भएको घटनाले त नेपाललाई पनि असर गर्छ होइन। अनि भारतको अडानी ग्रुप भनेपछि त्यहाँको प्रधानमन्त्रीज्यूसँग असाध्यै जोडिएको ग्रुप भनेर पनि चिनिन्छ।
पक्कै पनि। हो,
त्यस्तो ग्रुपलाई अमेरिकाले छोड्दैन भने अरूलाई छोड्दैन भन्ने मेसेज पनि जाला र अब हामी चाहिँ क्लिन हुनुपर्छ भन्ने किसिमको मेसेजलाई चाहिँ यसले हेल्प गर्छ कि त्यो कन्भे नेपालसम्म पनि त्यसको बाछिटै आयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो हो हो, त्यो पक्कै पनि। अब जुन अब नेपालमा पनि कतिको पाउनु भएको छ, एउटा यो फरेन करप्ट प्र्याक्टिसेज एक्ट भन्दो रहेछ अमेरिकाको, त्यसले गर्दो रहेछ।
हजुर हजुर
एउटा चाहिँ एक्सटोर्सनको कुराहरू पनि आइराखेको, त्यतिसम्म गम्भीर कुराहरू पनि आइराखेको छ।
हजुर हजुर
अनि अब त्यसको संसारभरि नै अब यो कम्पनीको एउटा विश्वसनीयतामा प्रश्न त उठ्यो, तर एउटा प्रश्न मलाई यसो अर्को सोध्न मन लाग्यो के भन्दाखेरि, यदि यो समूह निर्दोष पाइयो भने उसले काउन्टर लिगल मेजर्स लिन सक्छ होला नि, त्यसमा क्षतिपूर्ति तिर्नुपर्ने हुन्छ होला नि, आफू क्लिन छु भन्ने भयो भने।
हजुर भन्नु। हजुर। अब मैले सुरुमै पनि यहाँलाई निवेदन गरेँ,
त्यो कतिको सम्भावना हुन्छ? हजुर।
लको बारेमा थाहा छैन, तर डेफिनेटली त्यो चिज होला जस्तो लाग्छ। तर मलाई अब जस्तै नेपालमा चाहिँ भनौँ न पहिला थुन्ने अनि सुन्ने जस्तो गरिन्छ, तर त्यहाँ चाहिँ पहिला चाहिँ धेरै अनुसन्धान गरेर मात्रै यो चाहिँ अभियोग हो कि जस्तो देखिन्छ।
हजुर। अनुसन्धान पक्कै पनि।
तर अब अहिलेको त्यो न्युजहरू हामीले पढ्दाखेरि चाहिँ हतार गरेर यो इन्डाइटमेन्टको प्रोसेस सुरु भएको जस्तो लाग्दैन होइन।
हजुर। लाग्दैन, प्रशस्त गृह कार्य गरिया हुनुपर्छ।
अब भनेको हजुर, तर हजुरले भने जस्तै निर्दोष साबित हुनुभयो भने त जुन उहाँलाई रेपुटेसन लस, फाइनेन्सियल लस भएको छ त्यो आरोप लाउनेले प्रमाणित त गर्नुपर्ने हुन्छ होला, नभए त्यो चाहिँ कम्पेन्सेसन त तिर्नुपर्ने नै हुन्छ होला जस्तो लाग्छ मलाई। अब तर मलाई त्यहाँको लको बारेमा थाहा नभए हुनाले म चाहिँ I'm not in a position comment भने यसमा चाहिँ।
हजुर।
हजुर।
म आफै पनि अध्येता मात्रै हो, मलाई त झन् थाहा छैन भन्नुपर्ने हुन्छ, प्रश्नहरू मात्रै हुन्।
हजुर।
एउटा प्ली बार्गेनको पनि कुरा भइरहेछ कि यो सबैबाट एउटा हेफ्टी कम्पेन्सेसन तिरेर गिरफ्तारी आदि इत्यादिहरू
हजुर। ए अभोइड गर्ने
अभोइड गर्ने भन्ने त्यो प्ली बार्गेन भन्ने चाहिँ चलिराखेको छ।
न,
त्यो त्यसको सम्बन्धमा पनि कुरा भइरहेछ।
त्यही त, नभए हामीले त अब अरेस्ट वारेन्टै जारी भएको उहाँले अब उसमा चाहिँ त्यो दिनुपर्ने आफै इन प्रेजेन्समा पनि अथवा लयर मार्फत चाहिँ त्यो सबै क्ल्यारिफिकेसन दिनुपर्ने र अब जेल पनि हुन सक्ने र हजुरले भने जस्तो हेभी पेनल्टी पनि हुन सक्ने कुराहरू चाहिँ सुनिरहेको छ होइन।
हो।
अब त्यो रिपोर्टमै लेखिएको छ भनेर हामीले न्युज पेपरमा पढ्दा चाहिँ $2 बिलियन जतिको चाहिँ 20 वर्षभित्रमा नाफा हुन्छ भनेर 265 मिलियन चाहिँ यो उहाँहरूलाई प्रोभाइड गर्न लागेको भनेर चाहिँ पढेको थिएँ मैले चाहिँ।
हो। त्यो यस्तो यस्तो स्क्यामहरू त नेपालमा पनि ब्रिफकेस बुझाउने व्यवसाय हात पार्ने, आकर्षक आयोजनाहरू हात पार्ने अभ्यासहरू त थुप्रै छ होला है। अब समाचारमा पनि आउँछ।
अब हेर्नुहोस् न, अब हामीलाई थाहा छैन, तर अब जस्तै अब भनौँ न यो लाइसेन्सको कुराहरूमा अहिले नै अब धेरै कुराहरू सुन्छौँ हामी। हिजोसम्म धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न भनौँ न 10 वर्ष अगाडिसम्म कसैको चासो हुन्न थियो, अहिले कति धेरै चर्चा परिचर्चा भइरहेको होइन।
हजुर। हजुर। हजुर।
अब इभन अब राष्ट्र ब्याङ्कको गभर्नरको अहिलेसम्मको नियुक्ति चाहिँ मलाई लाग्छ एकदमै राम्रो हिसाबले भएको देखिन्छ होइन। अब भनौँ मान्छेको नियुक्तिको क्रममा यताउति होला, तर पैसा खुवाएर नियुक्ति भएको भन्ने कुरो अहिलेसम्म सुनेका छैनौँ।
अँ,
तर अब चाहिँ त्यो हुने हो कि क्या हो यो चैतपछि भन्ने किसिमका शङ्काहरू पनि व्यक्त हुन थालेका छन्।
हजुर।
अब विभिन्न नियुक्तिहरू जस्तै अब हाम्रा एक दुईजना सांसदहरूले त अब यो सबै पदहरू चाहिँ खरिद बिक्री हुन्छ भनेर ओपनली भनिराख्नु भएको छ र उहाँ सांसदको चाहिँ धेरै ठाउँमा एक्सेस पनि छ, नेताहरूसँग एक्सेस पनि छ।
अँ, हो। अँ,
भनेपछि यो रोग त नेपालमा छ, तर अब यो घटनाले चाहिँ सम्भवतः अदानी जस्तो समूहको भनौँ न प्रधानमन्त्री मोदीज्यूसँग असाध्यै नजिक भएको ग्रुप भनेर भनिन्छ, उहाँलाई समेत अमेरिकाले छोड्दैन भनेपछि नेपालमा पनि यस्तो केही केही केसेसहरू पर्यो भने अब थाहा छैन अब कुन चाहिँ लिगल के हुन्छ होइन।
एकदमै।
उहाँहरू पनि युएसको भिजा नदिने, कतैतिर अब इन्टरनेसनल कोर्टको चाहिँ जुरिस्डिक्सन आकर्षित हुने रहेछ भने कारवाही हुने, त्यस्तो रिस्कहरू हुन्छ कि भन्ने हिसाबले हामी सबैलाई सचेत बनाउनेले हेल्प गर्यो भने देशलाई फाइदै हुन्छ कि जस्तो लाग्छ। अब मलाई अब व्यवसायीहरूको नेपालमा अब हामी सुन्छौँ लाइसेन्स दिँदाखेरि चाहिँ अब पैसा लिने चलन छ, नेताजीहरूले लिनुहुन्छ, ब्युरोक्राटले लिनुहुन्छ भन्ने सुनिन्छ, तर अब हामीसँग प्रमाण नभइकन कसैलाई आरोप लाउन मिलेन।
उम्, उम्,
तर इन्भेस्टिगेसन गर्यो भने दुई चारवटा ठुल्ठुला जुन हामी सुन्छौँ नि, इन्भेस्टिगेसन चाहिँ गर्यो भने रमाइलो रिजल्ट आउला कि जस्तो लाग्छ।
उम्,
त्यसले चाहिँ शुद्धिकरणलाई झन् सहयोग गर्छ जस्तो लाग्छ मलाई।
हजुर। त्यही त, यो सबै मेस जसलाई भन्छन् नि, अब यसलाई सफा गर्नलाई नेपालको सन्दर्भमा यसलाई सफा गर्नको लागि चाहिँ के कस्ता कदमहरू चाल्नु आवश्यक पर्छ होला?
हजुर। तर अब म हजुरलाई एक दुईवटा चिजहरू निवेदन गर्छु। अहिले हाम्रोमा चाहिँ खेलाडीले रेफ्री छान्ने चलन भइरहेको छ भनौँ न, यो सबैभन्दा अन्तिममा न्यायालय होइन, न्यायालयको प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदबाट हुन्छ।
हजुर। अँ,
अब संवैधानिक परिषदमा को को हुनुहुन्छ हजुरलाई थाहा छँदैछ होइन। अब हाम्रो चाहिँ प्रधानमन्त्रीज्यू, होइन प्रतिपक्षी दलको नेताज्यू, राष्ट्रिय सभाको चाहिँ अध्यक्षज्यू, स्पिकरज्यू, उप सभामुखज्यू होइन, डेपुटी स्पिकरज्यूहरू हुनुहुन्छ।
उम्,
उहाँहरू सबै राजनीतिक पार्टीको हुनुहुन्छ। अब अरू देशहरूमा सभामुख भइसकेपछि राजनीति छोड्ने चलन हुन्छ, हाम्रोमा त फेरि राजनीतिमा एक्टिभ हुने चलन हुन्छ। त्यही भएर मैले के भन्छु भने खेलाडीले रेफ्री छान्ने चिज भइरहेको छ। अनि अब हामीले पहिला एक दुईचोटि त न्युजमै पनि पढ्यौँ, न्यायाधीशहरू नियुक्त भएपछि पार्टी अफिसमा गएर चाहिँ पार्टीको अध्यक्षहरूलाई भेटेको कुरोहरू पढेको हो होइन।
उम्, उम्,
अब अहिले पनि फलानाको कोटामा यो पार्टीको कोटामा यो न्यायाधीश, यो पार्टीको कोटामा यो न्यायाधीश भनेर चाहिँ अब चाहिँ हामी चाहिँ सुन्न हामी एकदम अभिशप्त छौँ। वास्तवमा न्यायाधीशहरूको नियुक्ति भनेको त उहाँहरू त रेफ्रीहरू हो नि त, खेलाडीको कुनै पनि रोल नहुनु पर्ने हो। निर्वाचन आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अनि हाम्रो चाहिँ अदालत चाहिँ असाध्यै निष्पक्ष भइदिएदेखि यो चिजलाई धेरै सम्बोधन गर्न सकिन्थ्यो।
हजुर।
तर अहिले चाहिँ अब भनौँ न, हामीले यसो संरचनाहरू हेऱ्यौँ भने खेलाडीले रेफ्री छानिराख्नु भएको छ, अनि रेफ्रीले चाहिँ खेलाडी जसले छान्यो त्यसको फेभरमा झेल गर्ने सम्भावना त हुने भयो।
हजुर।
तर यो फन्डामेन्टल जुन यो फ्ल छ यसलाई चाहिँ रोक्नुपर्छ भन्छु म। निर्वाचन आयोग, अख्तियार र अन्तिममा न्यायालय भनौँ न, सबैभन्दा अन्तिममा जाने ठाउँ न्यायालय चाहिँ असाध्यै शुद्ध होस् भन्ने हाम्रो चाहना हो। एकदमै डिजर्भिङ मान्छेले मात्रै त्यहाँ नियुक्ति पाउने र त्यो पोलिटिकल इन्टरफेरेन्स नहुने किसिमको चाहिँ हुनुपर्छ। निर्वाचन आयोग पनि त्यस्तै भयो भने जुन अहिले वास्तवमा धेरै नेपालमा भ्रष्टाचार बढ्नु, राजनीतिज्ञहरू पनि हेर्नु न, अब हाम्रो राजनीतिज्ञहरू हेऱ्यौँ भने सबै सङ्घर्ष गरेर आउनुभएको ब्याकग्राउन्डको हुनुहुन्छ, चाहे देउवाज्यू भनौँ, चाहे ओलीज्यू भनौँ, चाहे प्रचण्डज्यू भनौँ, सबै सङ्घर्ष गरेर आउनु भएको छ होइन।
हो नि।
सबैजना नेपाललाई समृद्ध बनाउने इच्छासहितै आउनु भएको छ। तर हेर्नुहोस् त, अब अहिले चाहिँ उहाँहरूको पार्टीमा नियुक्ति गर्दाखेरिको जुन अहिले हामीले अघि भन्यौँ नि, उहाँहरूको सबैको नामहरू सुन्न हामी विवश छौँ। उहाँहरू किन बिग्रिनु भयो त भन्दाखेरि निर्वाचन प्रणाली, हाम्रो चुनाव एकदम खर्चिलो हुँदै आएको छ। अहिले हेर्नु न, व्यापारीहरूलाई टिकट दिनु परिरहेको छ, व्यवसायीहरूबाट धेरै उहाँहरूले चाहिँ चन्दा उठाउनु परिरहेको छ। यो सबै चिज हुनुको पछाडि निर्वाचन पनि एउटा प्रमुख कारण हो। किनभने निर्वाचनलाई क्लिनिङ गर्नको लागि प्रमुख निर्वाचन आयुक्त भएका दुई तिनजना अथवा निर्वाचनमा बसेर काम गर्नुभएको इभन इन्टरनेसनल एक्सपर्टहरू पनि ल्याएर चुनावमा खर्च व्यवस्थित गर्नलाई के के गर्न सकिन्छ। अब यहाँ र मैले त खालि एउटा केही लेम्यानको चाहिँ हिसाबले के एडभाइस दिन सकौँला होइन, पैसा यसरी गर्न सक्यो भने खर्च एकदमै कम हुन्छ, त्यसपछि यो हामीले करप्सन गर्नु पर्दैन भनेर भन्न सकौँला।
हजुर।
तर उहाँहरूले चाहिँ जेन्युन हिसाबले प्र्याक्टिकल अनुभवको आधारमा उहाँहरूले निर्वाचनको खर्च कसरी कम गर्ने भनेर भन्न सक्नुहोला। अनि देवेन्द्र सर, अर्को चिज पनि यहाँलाई निवेदन गर्छु, जस्तै हामी ब्युरोक्रेसीको कुरा गऱ्यौँ अथवा पोलिटिसियनको कुरा गऱ्यौँ भने उहाँहरूको तलब असाध्यै कम छ, अघि स्यालेरी कम छ नि त नेपालमा त। त्यो हुँदाखेरि अब धेरै खर्च छ, जस्तै पढाइमा पनि एकदम धेरै खर्च छ, प्राइभेट स्कुलमा पढाउनु पर्यो भने, स्वास्थ्य उपचारको कुरामा प्राइभेट हस्पिटल जानु पर्यो भने पनि असाध्यै महँगो छ। म्हणजे सरकारी कर्मचारीहरू, पोलिटिसियनहरू जो चाहिँ अब भनौँ न राज्यको यो महत्त्वपूर्ण पदमा बस्नु भएको छ, उहाँहरू सबैको छोराछोरी चाहिँ अथवा आफ्नो ट्रिटमेन्ट चाहिँ सरकारी अस्पताल र सरकारी शिक्षालयबाटै चाहिँ गर्नुपर्ने भन्ने किसिमको नियमहरू बनाउन सकियो भने पनि थोरै तलब वृद्धि गरेर पनि यो चिजहरूलाई चाहिँ हामीले सम्बोधन गर्न सक्थ्यौँ कि जस्तो लाग्छ मलाई। रुट कजमा हामीले एड्रेस नगरिकन करप्सन कन्ट्रोल हुन्छ जस्तो लाग्दैन देवेन्द्र सर मलाई चाहिँ।
हजुर। यो तलब तलब हजुर।
निर्वाचनमा एउटा अनि तलब कम छ, तलब पनि अलिकति बढाउनु पर्ला, तर त्यहाँ हामीले अटोमेसन गर्छ। जस्तै म यहाँलाई सेयर गर्छु देवेन्द्र सर, म ब्याङ्कमा मात्रै काम गरेँ म 2 वर्ष सरकारी कर्मचारी पनि हो, म चाहिँ संसद सचिवालयमा 2 वर्ष जाएर त्यो छोडेर मात्रै आएको थियो।
ए हजुर। ए हजुर।
उनीहरूले त्यहाँ ओभर स्टाफिङ थियो, म टेबल सेक्सनमा काम गर्थेँ संसद सचिवालयको, हामी 7-8 जना थियौँ, वास्तवमा 2-3 जनाभन्दा बढ्ताको त्यहाँ कामै छैन होइन।
हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ कर्मचारी त्यहाँ अटोमेसन गरेर कर्मचारीको सङ्ख्यामा ऱ्यासनलाइजेसन गर्ने र अलिकति पारिश्रमिक बढाउने र शिक्षा र स्वास्थ्यमा चाहिँ जुन अहिले चाहिँ महँगो छ त्यसलाई सरकारी स्कुलहरू कलेजहरूमै पढाउनु पर्ने उहाँको छोराछोरीहरू, अनि स्वास्थ्य पनि अब प्राइभेटतिर महँगो छ, सरकारीमा चाहिँ क्वालिटी छैन भनिन्छ, उहाँहरूको ट्रिटमेन्ट पनि सरकारीमै गर्ने भने दुवै क्षेत्रको शिक्षाको पनि स्वास्थ्यको पनि क्वालिटी इम्प्रुभ हुन्थ्यो र मलाई लाग्छ करप्सन कम गर्नलाई धेरै सहयोग हुन्थ्यो जस्तो लाग्छ देवेन्द्र सर। यो मेरो व्यक्तिगत आफ्नो यो 34-35 वर्षको अनुभवको आधारमा म सेयर गर्दैछु यहाँलाई।
हजुर, पक्कै पनि हजुरको अचम्म लाग्ने कुरा छ यो, के भन्दाखेरि तलब त कम छ तर जीवन त युरोपियन स्ट्यान्डर्डको होइन, जापानिज स्ट्यान्डर्डको, अमेरिकन स्ट्यान्डर्डको छ नि त। यो बुझि नसक्नु कुरा छ नि, छैन र? भनेपछि कतै ल एन्फोर्समेन्ट, कानुनको कार्यान्वयन, तलब त बढाउनु पर्छ होला, तर जुन स्तरको जीवन बाँचिराख्नु भएको छ त्यसलाई त तलब बढाएर मात्रै पनि पुग्छ जस्तो मलाई लाग्दैन।
तर मैले अहिले नै हजुरलाई निवेदन गरेँ, अदालत, निर्वाचन आयोग र अख्तियारमा हामीले चाहिँ निष्पक्ष किसिमको राम्रो मान्छेहरू नियुक्त गऱ्यौँ, यो सबै चिजहरूलाई धेरै हदसम्म सम्बोधन हुन्छ हजुर।
हजुर।
त्यहाँ नै अब आफ्नो मान्छे नियुक्त गरेपछि त राम्रोसँग अनुसन्धान पनि नहोला नि त होइन।
हजुर। खेलाडीले रेफ्री चुन्ने भन्नुभयो, त्यो ठ्याक्कै मैले सम्झेँ।
हो हजुर, एकदमै त्यो छानिर।
हजुर।
हजुर
अब यिनै कुराहरू हुन्। अब छुटपुट अब कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ हामीहरू।
हजुर
यो मैले थोरै अध्ययनका आधारमा हतार हतारमै भनौँ न प्रश्नकर्ताकै रूपमा केही प्रश्नहरू राखेँ।
हजुर।
यो छुटपुट केही छ भने यहाँले हजुर।
होइन, यस्तो छ हेर्नु, नेपाल चाहिँ असाध्य सम्भावना भएको देश लाग्छ मलाई चाहिँ होइन।
एकदम।
हामीलाई चाहिँ हाम्रो मौसमको कुराहरू गरौँ होइन।
हजुर।
अब जस्तै अहिले सिमेन्ट इन्डस्ट्रीहरू यति धेरै छन्, अन्डर कपेसिटीमा चलिराख्नु भएको छ, कतिपय कतिपय बन्दै हुनुहुन्छ।
उहुँ, हो।
भने राम्रो सडकहरू चाहिँ हाम्रो टुरिज्म डेस्टिनेसन्सहरू सगरमाथाको छेउतिर होइन, अब चाहिँ हाम्रो मुस्ताङमा हाम्रो जुन मन्दिर छ होइन, त्यहाँ पनि धेरै इन्डियनहरू चाहिँ टुरिस्टहरू जानु मुक्तिनाथमा।
हजुर। हजुर, मुक्तिनाथ।
त्यस्तो जुन टुरिस्ट डेस्टिनेसनमा अब जस्तै मैले यसो हेरेँ रोल्पा रुकुमतिरको जुन हाम्रो यो मध्य पहाडी छ नि, त्यहाँ गाडीहरू असाध्यै कम चलेको छ। फेरि हामीले जुन ठाउँमा बाटो बनाउनु पर्ने हो राम्रो, त्यहाँ चाहिँ कम ध्यान दिए जस्तो लाग्छ होइन। जस्तै अब भनौँ न भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट फिजिबलै अब देखिरहेको छैन। बरु हामीले निजगढ एयरपोर्ट चाहिँ सबै हिसाबले फिजिबल छ भनिन्छ, तर हामी कता कता केमा खर्च गरिरहेछौँ भन्ने कुरै थाहा छैन क्या।
उहुँ, ए।
त्यो हामीले भोट हाल्दाखेरि चाहिँ असाध्यै इमान्दार मान्छेलाई भोट हाल्न सक्यौँ भने मलाई लाग्छ सुधार त्यहीँबाट हुन्छ जस्तो लाग्छ। अब हाम्रो नेताजीहरू पनि असाध्यै सङ्घर्ष गर्नुभएको हुनुहुन्थ्यो, तर अहिले कता डेबिट हुनुभयो कता डेबिट हुनुभयो हाम्रो।
नेताजीहरूको त मैले यति त भन्नै पर्छ, नेताजीहरूले सङ्घर्ष गर्नुभयो, तर सङ्घर्षको ब्याज पनि अब हजुर त ब्याङ्किङ क्षेत्रको मान्छे, स्याज पनि खाइसक्नुभयो अब त।
हजुर त्यही त। अब देश विकास गर्ने हो भने चाहिँ आर्थिक क्षेत्रमा काम गरेर एउटा चाहिँ क्लिन इमेज भएको र राम्रोसँग संस्था क्यारेक्टर पनि राम्रो भएको, कपेसिटी पनि राम्रो भएको मान्छेलाई निर्वाचनमा जिताउने किसिमको हामीले संरचना विकास गर्न सक्यौँ भने हेर्नु नेपाल धनी राष्ट्र हुन सक्छ। म त धेरै चिजहरू चाहिँ सेयर गर्न सक्छु, आफ्ना अनुभवहरू छन्।
पक्कै पनि एकदमै हो। हजुर।
इन्डिया र चाइना यति ठुलो मार्केट छ हेर्नु त, 3 अरब त झन्डै जनसङ्ख्या छ। त्यहाँको टुरिस्टहरू चाहिँ हामीले 1% मात्रै अथवा आधी पर्सेन्टै मात्रै ल्याउन सक्यौँ भने कति हुन्छ कल्पना गर्नु न, त्यसको लागि कति संरचना चाहिएला।
हजुर। हजुर, पक्कै पनि। उहुँ, पक्कै पनि।
अनि अहिले त हाम्रो यहाँ हजुरले चाहिँ जस्तै युरोप अमेरिकातिर जानु पर्यो भने दिल्लीबाट जानु भने धेरै सस्तो पर्छ, काठमाडौँबाट उड्न धेरै महँगो पर्छ। हाम्रो एकदमै महँगो पनि छ। अनि रोडहरू पनि हाम्रो गतिलो छैन।
हजुर।
हजुरले हेर्नुभयो भने इन्डियातिर जाने बित्तिकै राम्रो रोड छ, चाइनातिर जाने बित्तिकै राम्रो रोड छ। हाम्रो त रोड पनि एकदम के भन्ने अब पथेटिक किसिमको रोडहरू छ। हाम्रो त कुनै यो विकास निर्माणमा जोडै दिएको छैन। हामीले सुरुमै भन्यौँ पोलिटिकल न्युजमा बढी फोकस गरिरहेको छौँ, आर्थिक न्युजमा फोकसै छैन। यस्तो दुर्भाग्य छ। अब हामीले कोर्स करेक्सन गर्ने दिशामा जानुपर्छ। अहिलेकै नेताहरूलाई पनि दबाब दिउँ। अब म चाहिँ के भन्ने गर्छु, नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ पहिला समस्या थियो हेर्नु, त्यहाँ विदेशी चाहिँ हामीले व्यवस्थापक ल्याएर सुधार गऱ्यौँ है।
हजुर। हजुर।
अब अरू प्राइभेट सेक्टरको ब्याङ्क आएपछि त उहाँहरू त अलमोस्ट ब्याङ्क्रप्ट हुनुभएको थियो, पछि चाहिँ रिभाइभ गर्नु पर्यो भनेपछि उहाँहरूलाई अब चाहिँ अरू मान्छेलाई हामीले चुनावमा चाहिँ जितायौँ भने पुरानो पार्टीमा पनि सुधार देखिन्छ। नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्क पनि हजुर सुधार देख्नुहुन्छ, पहिलाभन्दा धेरै सुधार छ। त्यो उहाँहरूलाई चुनावमा हराएर नयाँ स्वतन्त्र व्यक्ति भए पनि हामीले राम्रो मान्छेलाई जितायौँ भने स्वतन्त्र व्यक्तिले नै धेरै परिवर्तन गर्नुहुन्छ, म भन्न सक्दिनँ होइन।
हजुर, पक्कै पनि।
तर यी दुईवटा पार्टीमा चाहिँ ठुलो दबाब हुन्छ। अनि दुईवटा पार्टी तिनवटा पार्टी उहाँहरू सुध्रिनु भयो भने राम्रो हुन्थ्यो, तर अब अहिले सुध्रिने छाँटकाँट चाहिँ देख्दिनँ म चाहिँ, अब के भनौँ।
त्यही त, अब मतदाताको तहमा पनि अलिकति भोट फर क्यास भने जस्तो पैसा लिएर भोट गर्ने, मासु भात खाएर भोट गर्ने, मत दिने अथवा त्यस्तै त्यस्तै साना साना फाइदाहरूका लागि देशलाई घाटामा राखेर मतदान गर्ने प्रवृत्तिको पनि अन्त्य हुनुपर्ने होला।
हजुर एकदमै हजुर, हामी नै सचेत हुनुपर्छ र सहर बजारतिरमा त्यो सचेतता अहिले आएको पनि देखिन्छ मलाई लाग्छ।
हजुर।
अनि गाउँ गाउँबाट मान्छेहरू चाहिँ विदेशतिर जानु भएको छ, उहाँहरूलाई पनि सचेतता आएको छ, विकास हेर्नु भएको छ।
हजुर। सब पनि। हजुर।
नेपाल त दक्षिण एसियामा हजुरले अफगानिस्तानभन्दा माथि मात्रै हो नि त हाम्रो जिडिपी पर क्यापिटा त। अनि हजुरले त्यो एफडिआई पर क्यापिटाको पनि हेर्नुभयो भने अफगानिस्तानभन्दा माथि मात्रै छौँ।
हो।
सम्भावनै सम्भावना भएको देश। अब हामी पनि हामीले भोट हाल्दाखेरि कसलाई हाल्ने, तर म त नेताहरूलाई मात्रै दोष दिन्न, हेर्नु दोष हामीमा पनि छ होइन।
पक्कै पनि।
अब चुनाव गर्ने भनेको त मान्छे छान्ने हो नि त, अब को मान्छेले गर्दाखेरि चाहिँ हाम्रो विकास हुन्छ भनेर हेर्नुपर्ने। हजुरले भनेको कुराहरू त्यहाँ छँदैछ। आशा गरौँ अब यो सचेतताहरू चाहिँ हामी सबै जहाँ जहाँ छौँ त्यहाँबाट हामीले विकास गर्दै गरौँ, मान्छेलाई अवेर गर्दै गऱ्यौँ भने अब सुधार चाहिँ चाँडै हुन्छ जस्तो लाग्छ। नेपालीहरूको चाँडै सिक्ने बानी पनि छ, आशा गरौँ चाँडै चाहिँ अब सुध्रिएला।
हस्, आफ्नो व्यस्त समय यो सफ्ट टकको लागि दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् हस्, यो अवसरको लागि धेरै धेरै धन्यवाद, नमस्कार।